Hello guys, lasso फ्याफुल्ला and नमस्ते everyone, welcome to my YouTube channel होइन। हामी चाहिँ रेडी भएर हिँड्नु आँट्यौँ। कहाँ हिँड्नु आँटेको? कहाँ हिँड्नु आँटेको भन न। भन्न भाग्दैछ। नेपालीहरूले पहिलोचोटि मनाएको यो Nepal Festival 2025 in Dubai होइन, हामी चाहिँ मनाउनु जान आँटिरहेको छौँ। गाइस निहरू रेडी हुँदैछौँ। गाइस ल न, राम्ररी देखेको छ क्या गाइस? राम्ररी देखेको छ क्या गाइस? कस्तो दामी देखेको। ल गाइस, यता हाम्रो मेन गाइस चाहिँ यता हो होइन, स्टार्ट भइसक्यो। अब
घरकेले छाउनु पराल खरा छैन नि झिङ्गाटी। घरकेले छाउनु पराल खरा छैन नि झिङ्गाटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने कान्छ काफले जानु कि नजानु।
होइन गाइस, अब चाहिँ
धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
वाउ। एउटा फेरि लाजले भुत्तुकै भइदिन्छ कि।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। बाँझो खेत बाली।
यसबाट हुन्छ ल गाइस। मातेर केटीहरू भन्नु होला गाइस, हामी यस्तो खाएर कहिले पनि मात्दैनौँ हो। हामीहरूको चाहिँ केमा छ अरे? औकात चाहिँ बढ्दै छ अरे।
देखाउने माया, भगाउने माया, कुन चाहिँ पत्याउनु? धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रापले।
क्यान्ची लच्किने कम्मर, भन कति हो नि नम्बर, तिम्रो नखरा अलि कम गर, भरे राति सिधै कल गर।
आज चाहिँ दिदीले गरा हो। तिम्रो नाम बहिनी परिचय पाऊँ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर, फट भएर, ब्युटी भएर, क्युटी भएर,
यतो हेरेको हेरे, यतो हेरेको हेरे।
दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
आज भोलि दुर्गेशको फिल्मतिर ठिक छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ, खर्च भएर
यहाँ चर्चा भएको छ।
म पैसा उडाउँदै,
म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो। ल है त गाइस, हामी चाहिँ we are on the way होइन। So keep watching our videos, guys.
Nepali Festival 2025.
नेपालीहरूले चाहिँ दुबईमा फर्स्ट टाइम गरेको होइन त दिदी? फर्स्ट टाइम गरेको है। फर्स्ट टाइम गरेको भएर सबैजना चाहिँ आफ्नो कल्चरल ड्रेस लाएर अनि आफ्नो त्यो हुन्छ नि, सबै कुराहरूलाई चाहिँ एकदमै समेटेर सबैजना चाहिँ जम्मा भइसक्नु भएको छ। हामी चाहिँ अलिक ढिलो भयौँ, हामी चाहिँ ड्युटी गइरहेको नि त, त्यही भएर गाइस अझ होइन। अनि त्यही भएर हामी चाहिँ अलिक ढिलो भयौँ, केही छैन, प्रोग्राम पनि अलिक ढिलै सुरु हुन्छ भनेको जस्तो सुनेको थियो क्यारे, 6-7 बजीतिर आउनु भन्नुहुन्थ्यो एक दुईजना साथीहरूले, अगाडि नै गएको साथीहरूले। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ट्याक्कसँगले के हो, ए, 6:30 त भइ पो सकेछ त। मेरो हाँसो चाहिँ कडा हो क्या गाइस, हाँसो चाहिँ मैले हाँसेरै साथीहरूले बोलेको, साथीहरूले होइन उ गरेको केही पनि बुझ्दैन, थाहा पाउँदैन होइन। त्यही भएर guys, keep watching my videos.
म चाहिँ हल्का ओभरटेक गर्नु पर्यो।
ल ल ल गाइस,
सब नेपालीहरू नै होला, यस्तो यस्तो गरेर जानु पर्यो।
ल ल दाजुभाइ भनेर होइन, अब दिदीबहिनी त छैन होला क्या अरे।
सब नेपाली रहेछन्, अब टिकट जान दिँदैन जस्तो छ।
क्या हुन्छ है नेपालीहरू त हुन त, नेपालीहरूले त बुझ्छ नि त, हाम्रो नेपाली दाजुभाइहरूले त बुझिहाल्नुहुन्छ नि होइन सुस्मिता? होइन गाइस, बुझ्नुहुन्छ नि त दाजुभाइहरूले। त्यही छ, त्यही छ।
यसो हेरौँ न को छ।
ल ल ल ल, यहाँ चाहिँ चट्टासँगले
को हो चिनेको मान्छे जस्तो
हो क्या, हो क्या गाइस? ल ठिक छ।
मैले हेर्नु साडी
लाइन यो हो नि त अरे क्या। साँच्चै सही पऱ्यो कि होइन? ओ my goodness यार। ए, त्यहाँभित्र त्यत्रो खाली रहेछ नि त यार, के को टेन्सन?
आउँदैन मान्छे निस्किँदो रहेछ
किनभने सबैजना अब भोलि ड्युटी यस्तो भनेर भित्र जाने। खोइ त केही घाङ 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 घुङ केही त सुनेको छैन यार, चाल चिल त केही त छैन। कुन खालको फेस्टिभल हो र यो? मान्छे त सबजना हिँडेर, मान्छे फेरि कति धेरै त। ओहो, आज त भएभरको नेपाली त यहीँ आएको जस्तो छ यार। ढाका टोपी सिरैमा।
तिमी चाहिँ के नराम्रो बोलेर छौ? सिनेमामा हेरेको भने के
गर्छ ओहो, ढाका टोपी सिरैमा दौरा सुरुवाल।
हेलो गाइस।
दुवे फेस्टिभल। आउ न, आउ कान्छी, चिटिक्क परेर कता हिँडेको तिमी?
ल हेर्नुहोस् त हजुरहरू नै, आउनेको भिड त्यस्तै छ, जानेको भिड त्यस्तै छ होइन। सबैजना आफ्नो अब हुन्छ नि आफ्नो काम पनि सोच्नुपर्ने हुन्छ।
दुवे फेस्टिभल के हो यो?
अब फेस्टिभल मात्रै भनेर नि हुँदैन नि त। हामीले चाहिँ यहाँ एकजना गाउँको दाइ पनि भेट्यौँ, मैले चाहिँ चिन्दिनँ थिएँ, उहाँले चाहिँ चिन्नुहुँदो रहेछ, मेरो साथीले चाहिँ चिनिराखेको रहेछ पहिला। अनि भेट भयो, अनि बोलियो, अनि छुट्यौँ। अनि हेर्नुहोस् हामी चाहिँ फेरि यहाँ साथीहरूलाई पर्खिराखेको, पार्किङ गर्नु जानुभएको थियो र हाम्रो साथीहरू चाहिँ हामी चाहिँ पर्खेर बसिराखेको। अनि त्यही भएर मलाई चाहिँ यसो खिच्नु मन लाग्यो क्या। कति मान्छेहरू चाहिँ आउने जाने त्यहाँभित्र मात्रै होइन, आउने जानेको क्रम पनि त्यत्तिकै छ, सङ्ख्या एकदमै तीव्र गतिमा चाहिँ होइन आउने जाने भइरहेको छ भनेर चाहिँ यसो भिडियो खिचेर तपाईँहरूलाई देखाइदिएको, हेर्नुहोला। हामी चाहिँ अझ भित्र गएकै छैन, मेन कन्सर्टमा चाहिँ पुगेकै छैन। यहाँ चाहिँ हामी गेटमा मात्रै साथीहरूले पर्खेर बसिरहेको हो।
भन्नाले अब जस्तो अब हुन्छ नि त गेस्ट, अब मेन गेस्टहरूलाई होइन, स्पेसल गेस्टहरूलाई त स्वागत।
अनि ल हेर्नुहोस् है त, अब जाँदैछौँ हामी चाहिँ।
ला गाइज, हेरेर हिँडौँ है गाइज, बालुवा घारीमा फेरि। ए रम्बल घारी चाहिँ हो, मिस्टेक गरेछ नि त भन्नुलाई बोल्नुलाई। धन्यवाद।
Nepali Festival 2025 in Dubai हो। यो चाहिँ सबै नेपालीहरू मात्रै यहाँ छ। अनि मैले चाहिँ त्यतिको सोचेको पनि थिइनँ यत्रो नेपालीहरू यहाँ देख्न पाइन्छ, देखिन्छ भनेर चाहिँ। यत्तिको छौँ हामी दुबईमा भनेर चाहिँ। ल हेरौँ है त, हेर्नुहोस् है सबैजनाले।
दुबईमा यत्रो धेरै
हामी नेपालीहरू चाहिँ दुबईमा कति रहेछ आज थाहा पाउन सक्नुहुन्छ हजुरहरूले।
हेलो गाइस, के छ गाइस हालखबर? थोप्रा अट्ने रहेछ हेरौँ ल, थोप्रा कसको अट्ने रहेछ हेरौँ ल। मेरो नअटे नि अरूको अट्छ कि हेरौँ न। यिनीहरू पनि अट्यो। नमस्ते भन्नु नि। मान्छे धेरै छ लड्दैन, मान्छे धेरै छ लड्दैन। ठोक्यो पनि। आमामामा, नेपाल जानलाई फ्री टिकटहरू।
नेपाली हो नि फेरि हामी चाहिँ बल्ल बल्ल यहाँनिर खाजा खाने एउटा पसल भेट्यो। अनि त्यसपछि त्यहाँ होइन उताको माहौलसँग हामी पनि एकछिन रमेको अवस्था, खाजा पर्खिँदै भए पनि। तर यो भिडमा कति बेला खाजा पाइन्छ भन्ने कुरा हामीलाई थाहा छैन र पनि हामी चाहिँ यतिकै उफ्रिँदै भए नि रमाइलो गर्दै पर्खिराखेको छौँ। साथीहरूलाई एकदमै तिर्खा लागिराखेको थियो, पानी पिउनु मन लागिरहेको थियो, भोक लागिराखेको थियो होइन। चटपटे मोमोहरू देख्यो अनि पर्खेको हामी चाहिँ यसरी रमाइलो गर्दै।
चटपटे हो नि आज हाम्रो सिस्टरको हातबाट मिठो चटपटे खाने हो। कति रुपियाँ हो?
बिचरा म अझ तारिफ गर्दाखेरि अलिक छिटै दिन्छ कि भनेर तारिफ पनि गर्दैछु होइन।
चटपटे कसरी हो?
के भन्छ नि त्यो चिप्ले घसेको क्या,
कति दिराम हो? 10 दिराम हो मात्र?
माथि त बाटो हो नि है। र त्यहाँनिर तारिफ गर्दै भए पनि त्यहाँ दाईहरूसँग यसो बोल्दै भए पनि दाईहरूले भन्दा अगाडि नै पाउँछु कि भनेर उ गर्दैछु। अनि भने जस्तै पाइयो पनि। एकछिन बसेर अब नआउँदासम्म त कहाँ पाउनु, बनिसकेपछि त्यहाँ पाकिसकेपछि मोमो चाहिँ पाइयो। मोमो 2 प्लेट 1 प्लेट चटपटे पाइयो। अनि खाएर हामी चाहिँ हिँडियो उता रमाइलोतिर। जोस रमाइलो भयो। फेस्टिभलमा धेरै नेपालीहरू देख्न पाइयो, रमाइलो भयो। यस्तै छ तर सबैजनाको खाना पिउनुमा, तर कति टाढा टाढाबाट आउनु भएको थियो होइन।
खाना खानुको लागि पनि यत्रो पर्खिनु पर्ने अवस्था।
चटपटे खानको लागि बसेको लाइन हो यो चाहिँ। ल गाइस, यो चाहिँ कति करोड, 4 करोड 3 करोड नेपाली जनताको 10 लाख कि 12 लाख नेपाली चाहिँ यहाँ छ अरे आज होइन। यो चाहिँ नेपाली फेस्टिभल 2025को भिड हो, हजुरहरूले थाहा पाइहाल्नुभयो।
तर यहाँ चाहिँ अलिकति के भयो भने समितिहरूले जति पनि अब हुन्छ नि, अब नेपाली संस्थाहरू छ यहाँ दुबईमा, सबैजना मिलेर यो गरेको हो यो फेस्टिभल्स प्रोग्राम चाहिँ। उहाँहरूले चाहिँ अलिकति यो व्यवस्थापनमा पनि ध्यान दिनुभएको भए चाहिँ एकदमै राम्रो हुने थियो। यहाँनिर पानी पिउनुलाई पानी किन्नु नै पाइँदैन थियो, खानाहरू कति भोकै, अब सबैजना बिजोग थियो। बरु त्यो होइन, कति अब बिजनेसै हो सबैजनाको। त्यहाँनिर अब धेरै मार्केटिङ गरेको, धेरै संस्थाहरू, धेरै कन्सल्टेन्सीहरू, धेरै बिजनेस हुन्छ नि, जो बिजनेस गरिराख्नु भएको छ यहाँ दुबईमा, सबैजनाले आफ्नो मार्केटिङ गरेको चाहिँ देखिन्छ। राम्रो हो एउटा, यत्रो धेरै नेपालीहरूमा कतिलाई थाहा हुँदैन थियो, यहाँ आएको बेलामा थाहा भयो नि त, देख्यो नि त, यस्तो यस्तो रहेछ नेपालीहरूको भनेर हो। तर बिजनेसकै सिलसिलामा यहाँनिर पानीहरूको व्यवस्था नि गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। पानी पिउनु पाइराखेको थिएन, जस्तो धर्म हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ ध्यान दिनु होला यस्तो कुराहरूमा सबैजनाले।
सबैजना सन्चै हुनुहुन्छ? खोइ एकचोटि हल्ला सुनौ त। नेपाली हो नि होइन र? एकचोटि मैले यहाँबाट पछाडिसम्म हेर्छु।
नेपाली होइन र भनेर सोद्धा मैले फेरि दुबईमा बस्दैमा नेपाली हुन्न र अरे के। हामी नेपालीहरू कति धनी रहेछौँ त। यहाँ हेर्नु त, सबैजनाको हातमाथि, त्यो हातमा, सबैजनाको हातमा चाहिँ आइफोन, एप्पलको आइफोन, आइफोन, आइफोन होइन, प्रायः जसोको त 16 प्रो म्याक्स क्या। आम्मामा हो, हेर्नु त ल, यति रमाइलो, यति रमाइलो, यति राम्रो देखिन्छ नि। हुनु त सिङ्गरले भन्दा अरूले बाहिरबाट धेरै गाइराखेको छ अनि धेरै रमाइलो गरिराख्नु भएको छ। धेरै पछि यहाँ यसरी सबैजना धेरै नेपालीहरूको माझमा सबैजनालाई त्यस्तो फिल हुन्छ नि त, उफ्रिनु पाउने खुल्ला कुरा हुन्छ नि, त्यस्तो भयो। अनि मलाई पनि त्यस्तै लाग्यो। अनि मैले पनि धेरै कराएर होइन, त्यो सिङ्गरको भन्दा नि यता धेरै कराएर रमाइलो गरियो। सबैजना दाजुभाइहरू, दिदीबहिनीहरू जस्तै अब जस्तै रमाइलो गरियो, रमाइलो भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
दुश्मनको लागि पिस्तोल चाहिने। तपाईँहरूको आवाजमा है त, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। तपाईँहरूको आवाजमा है त, जोरदार। तपाईँहरूको आवाजमा है त। ल, रेडी, रेडी। हाम्रो दुश्मन छ धेरै। Ready, ready. हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। Thank you, तपाईँहरूलाई धेरै धेरै माया छ सबैजनालाई। अब म पछाडि धेरैजना आर्टिस्ट बाँकी हुनुहुन्छ, तपाईँहरू रमाइलो गर्नुहोला। Thank you so much, bye bye.
Thank you very much, I love you.